नमस्कार, म सन्तोष अम्गाई। आजको बसाइमा म यहाँहरूमा आज इन्द्रवहादुर राईको कथा कठपुतलीको मनको वाचन लिएर उपस्थित भएको छु। मेरो वाचन र यो कथा यहाँहरूलाई कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला र मन परेमा अरूसम्म पुर्याउनका निमित्त यो भिडियोलाई सेयर गरेर साथ दिनुहोला। त्यति चाहिँ सुरुमै आग्रह गर्छु र म वाचनतर्फ लाग्छु। बाघ शीर्षकको छ। दारा सेता ओह्राला करङभित्र रोपिने तीखा देखिए चिल्ला, गोल गोल धर्काहरूबाट गोल आँखाहरूले हेऱ्यो। च्याप्टो जिब्रो मान्छेको जस्तो, रौँहरू खैरा, चिल्ला बले, काला बाङ्गा धारीहरू, हिँड्दै खुट्टाहरू रेखा बेरिएका धारीहरू, लप्का बलेर लामो बाघ घुमेर गयो। सुन्दर हेरी उभिरहेकी श्रीमती राय, उचाली घुमेको ओठ, उँधो निहुरेका बहुरेखाहरू, बाघ घाम, बाघ फुल, प्रबलताहरूको भयहरूको रङहरूको देखेकी बलेका लहर लप्काहरू फेरि घुमेर गए। कति सुन्दर भनिन् गोविन्द थापासँग बाघका धारीहरू जसले 8, 9, 10, 11 गनेर अब सकेनन्। बाघ मान्छेलाई मनपर्छ भने स्थिर आँखाहरूका थिए। इमान्दार छ, दुष्ट होइन विचारिनु। हुन सके पशुहरूमा के भन्छौ सोधे मान्छेले बाघ नै भन्छ। निस्कनुपर्छ र फर्किन। हेऱ्यौँ बाघ, व्यर्थै राजनीतिक सल्लाहकार बन्न खोज्नुहुन्छ, तपाईँलाई कामै ठुलो त्यही काम। हठात एक दिन आइपुग्नुहुन्छ बिउजेर, तर आज राम्रो थोक देखाउन मलाई ल्याउनु भएछ। कृतज्ञता बोलेकीमा आफैसँग खुसीमा कराउँदै झैँ रहेछन्। पाइन्छ बाघ हेर्न पाइन्छ वनमा भेट्दा यति राम्ररी हेर्न सकिन्छ, यति राम्ररी बाघ हेर्नुपर्छ जनावर घरमा यसरी। जनावर घरभित्र हेर्नुपर्छ बाघलाई राम्ररी यसरी। किन व्यर्थमा रिसाउनु भएको? अनुहारमा तर रिसहरू छैनन्। आँखाका ठुल्ठुला भरिला पटलहरू देखिन्। अब चुकुना हिँडाइहरू हिँडिन्। भगिनी र बाघ भयौँ भने यहाँ धेर बसिरहँदा बाघ घेर हेरिरहँदा बाघ धेर हेरिरहँदा सोधिन् घरमा फर्किनु दिँदैन, कहाँ जानु? बाघको ब्युटी प्रभावी केही सुनाउन सक्ने भई भने बाघको ब्युटी केमा छ? बाघ डराउँदैन, पछि सर्दैन, सधैँ अघि नै बढ्छ। बाघ हुनुको सुन्दरता यही छ, बाघ डररहित हुन्छ। प्रभावक भएन लाग्यो, अझ भन्न जिद्दी गरे, हात बनेल जेसँग भेटोस्, हात्ती बनेल जेसँग भेटोस्। अग्लो गोलो द्वारमुनि उभिएर के गरौँ, कुरा गरौँ। सेतो ब्याग उसको ज्याकेट कुममा बोकाई राखेर दैलोतिर गोलो उज्यालो घामतिर गइन् दगुर्दै। कुद्न सहजै सकेकी सकिरहेकी हर्ष र आश्चर्य रमाइन्। घाममा भइवरी हरिया पहेँला पातहरू देखिएको उकालो हेर्दा सिमेन्टको आधा गोलाकार न अग्लो दैलो रहेछ, माथि सेतो छत रहेछ, चुनाका पात्रहरू उब्किएका अल्झिएको, साह्रै अग्लो त रहेनछ। आइपुगेको थाहा पाइन्। मलाई बताउनुहोस् अब बाघ हेर्नु अनुमति तपाईँ कसको लिन आउनुभएको थियो रे? सेता दाँतहरू हाँसिन्। छ प्रत्युत्तर हाँस्न खोजे दुखेको बाघ नहेर्नु भन्यो। बाघ नहेर्नु भन्यो? बाघ हेर्नु होइन, बाघ भेट्नु भन्यो। मार्ने डरसँगको बाघ बाघ हो भन्यो, मार्ने डर बिनाको बाघ बाघ होइन भन्यो, भेटेको बाघ बाघ हो भन्यो, हेरेको बाघ बाघ होइन भन्यो, बाघ भेट भन्यो।
मारिदिउँ रिस उठेको थियो पनि भने। रिस तुरुन्त अदल गरेको? धेरै रिसाउनै नसकेको? सोचिन्। शिवका जस्ता आँखा सधैँ तर कोपविहीन सम्झिन्। ब्याग आफूसँग लिइन्, भनिन्, अब कता जानु? तपाईँ नै बोक्नुहोस्, मन पर्यो तपाईँले बोकेको। फेरि ब्याग झुन्डाइदिइन्। उकालो चढेका च्याप्टा ठूला सिँढीहरू छन्, ओह्रालो झरेका च्याप्टा ठूला सिँढीहरू छन्। सिँढीहरूका उतापट्टि घाम लागेका सौरका थोरै पाते रुखहरू छन्। ज्याकेटको बाहुला दुई औँलाले समातेर त्यतिमै झुन्डेर भनिन्, उकालो हिँड्नु मलाई मन पर्दैन, ओह्रालो हिँड्नु पनि मन पर्दैन। बोलीहरू रातो निलो पहेँलो अग्लो होचो बजेको गोलो गोलो बोलीहरू सुने। मलाई बोक्नुहोस् भनेकी होइन नि? हाँसेकी बजिन्। तलै तल सिँढीहरू जस्तै माथि तक उकालो घुम्ती झलक्क देखे। फुस्रा तीन सिँढीहरू, फेरि उकालो बाटो। कहाँ सपनामा हो? आज राति तिमी त आइसकेछौ रे। त्यस्तो तपाईँको निर्लज्ज सपना। उकालो ओह्रालोकै नाम दार्जिलिङ। जङ्गलको खुलादेखि पश्चिममा दिउँसोका डाँडाहरू देखे। दुई डाँडा बीच एक खोला, दुई खोला माझ एक डाँडा। देखुन्जेलसम्मै हो कि खोला त्यसले पानी त्यो डाँडा त्यो डाँडाबाट पाएको देखिन्न। परेङ नुई हल्लिरहेका लहरै झ्याङहरू देखेँ। पैयौँ घाम अहिले चम्किएका पातहरूको कटुसको रुख हाँगा उकाला बाङ्गाहरूमा झ्याउहरू लागेका गङ सिधामा तला तला हाँगाहरू टाढा टाढा पुगेका देखिन्। शाखामा हाँगा पिँगा पात च्याप्टो फैलाई सुन्दर लाग्यो। चिनिनन्। बोक्रामा हरियो कालो रातो मिसेको आफू रङ नाउँ जानिनन्। धडमा ससाना सेता गोलहरू हुनु नै पर्ने लाग्यो। तेर्सो यता जाउँ। देब्रे हातले पट्याएको पक्रेको खबर कागजले देखाए। नालीमाथि ढपुहरू ओछ्याएर कता लागेको रहेछ। भर्खर बनाइसकेको जस्तो थियो। रोडाहरू ठाउँ ठाउँ छोडिएकै, कहीँ घाँस उम्रिसकेको। हामी कस्तो बाटो गएको भनिन्। पत्करहरू खैरे देब्रे जुत्ताले कुल्चेकैमा सेन्डल पहेँलो टेक्दै केही कदम एक एक ढप्पु हिँडिन्। साँच्चै बाघ आएर यहाँ अहिले एकजनालाई खायो भने? सोधे रोकिएर। बाँच्नेलाई कस्तो सक हुन्थ्यो भने, बाँच्नेको कस्तो बदनाम हुन्थ्यो बिस्तारै भनिन्। हाँसे। झन् हाँस्दै ढप्पुहरू हिँड्दै गए। हिँडिरहे। ज्याकेट पहेँलो कोठेमा ब्याग सेतो सर्दै हल्लिँदै तीन पातेहरू बाक्लै हरिया मसिना उम्रेको ढप्पुहरू देखिएको हिँडेपछि ब्यागको फिता पक्री पर्खन लाएर हेरेर उकालो आँखाले सँगै भनिन्, सुरक्षित बाँच्नुहोस्। ब्याग लिइन्। भर्सना मानी अचल उभिएका भए। छोडी अघि अघि गइन्। धुपीको रुखमुनि सुक्खा भुइँ देखे। काला झुसहरू खसेका, कुहिसकेका त्यान्द्रा पहेँला दुई चार झारहरू। खबर कागजका तीन पन्नाहरू अक्षरहरूका बिछ्याए। खबरहरूमाथि बसौँ बसौँ। हात लम्काएर मागेको बाहुलामा भुवादार पहेँला कोठाहरू हेरिन्। दिइन् सेतो ब्याग तेर्सा तीन औँलाहरूमा झुन्ड्याएर सेतो प्याकेट झिके, खोले। पेस्टिजहरू दुई बट्टा खाई आइसक्रिम खाउँ। खितखिताइन् उभिएरै, खितखिताउँदै अनि चुप्प थामिन्। खितखिताइन् फेरि, एक पल फेरि खितखिताइन्। भनिन्, होस् भन्दिन। के बसिहाल्नु, खाइहाल्नु? दुई प्रश्नमा शरीर शिर बाङ्गिने, अझ दाहिने भचाइ नृत्यकी भइन्। डुल्नु आएका दुईले भनिन्, व्यङ्ग्य र साहसले गर्ने गर्ने मानिएको, तपाईँले मानेको, गरिहाल्नु भनिसक्नु लगालग। हुन्छ नै भने आफै हुन नदिनु खाइहालेर रीति पुर्याएको। चलेका आँखाहरूले आँखाहरू तल तिखो नाक चली यताउता ओठ माथिल्लो उठिसकेको रोकेकीमा एकदम असावली केही भेद मुस्कुराइरहेकी थिइन्। बातहरू पनि पहिल्यै लेखेको त्यही बोल्थ्यो। राधिका आऊ यहाँ। निकट आएकी अलिकति भइन्। बस बस यहाँ। मेरी नाकले आँखले अत्यन्त उचालेको लामो खुट्टा रेशमसरी बजीपट्टिको उभिएकी नै निहुरी अघितिर केही मात्र एक सेन्डल खोलिन्, फ्याँकिन् तल भुइँ पाउ घुमेको सेतो टेकी भुइँ घुँडाले छुँदै छाड्दै खोलिन्, अर्को फ्याँकिन्। बसिन् रेशमहरू कराउँदै एउटा पन्ना खुल्नु छुट्याएर। डर लाग्छ मलाई भने एउटा गाउँ मात्र यो दार्जिलिङमा कुन दिन हाम्रो ठुलो स्क्यान्डल हुन्छ, डर लागिरहन्छ मलाई भनिन्। साँच्चै डर लाग्छ? खुसी बोली छन्। अनुहारै होत्याएर सोध्न आएका देखिन्। डर लाग्दैन? कपाल, निधार, आँखाहरू, मुख जीवित र भावालु, गालाहरू, कानहरू, नाक चिउँडो, जड र निर्भाव। आवेगमा अनुहार खुम्चँदा फैलँदा मच्चँदो शरीरमा लामो द्वीप झैँ जहाज झैँ नाक नमिली अलग्ग रहिरहने। सबभन्दा डराउने जनावर जुन हुन्छ तपाईँ त्यही हो, मान्छे। लोग्ने मान्छे भन्नुहोस् न। जमेको चेहरा भइन्। त्रास छातीभरि चिसो भयो, चिसो पेटसम्म पुग्यो, सम्बन्ध लोभ लाग्यो। सम्हाल्न भने भनेकै जति डराएको को छ र? कस्तो बोलिएछ, खाउँ न यो। नाम हुन्छ भने चाहिँ सबले देख्ने गरी कुद्छ, भविष्यलाई पदचिन्ह छाड्ने रे भनिन्। सडकमा हिँड्दा आफ्नो नाम खोपिने जुत्ता बनाउनु नि, राम्रो राम्रो काममा निस्कँदा लाउनु। साहस आयो भने अरू बेला छाप मेटाउनुलाई वाइपर लाउनु, साइलेन्सर पनि जोड्नु। रिसायो कि त्यही त गर्न खोज्नु हुँदैछ तपाईँहरूले भनिन्। पर पिप्लीको रुखहरू मुनि हेरिन्, त्यहाँ राम्रो थियो नि। नाम थामहरू केराका र हल्लेका पल्टेका हेरिन्। त्यहाँ लामा लामा नुहेका हरिया काला सेता हरिया रेखादार चौडा पातहरू। यतै फर्की भने कुर्लेको कोसिस आवाजमा होसी निश्चिन्त, म पहिरो नजाने चौरस्तामै बस्छु। दार्जिलिङका सुरक्षितहरू जिउँदै बस्न पुग्ने स्वर्ग चौरस्ता। कहाँ जान्छु भनेर आउनुभयो सोधिन्। एउटा पेस्ट्री टिपे, मिटिङ छ भने कति पत्याओस्। हेरिन् सहरतिर, तपाईँको स्वर्ग देखिन्छ होला, तपाईँको द्वारका जहाँ पुगेपछि हामीलाई बिर्सनुहोला। रुखका हरिया काला हरिया टुप्पाहरू छुट्टिएका र बिल्डिङहरूका पहेँला सेता देखिन्। दार्जिलिङ एउटा ठुलो भित्तामा दार्जिलिङ सहर खापै खाप घरहरू एक मास्तिर अर्को बसेको, माथि जल पहाड पथ आकाशतिर गएको, तल राजबारी गाउँ डाँडैभरि आँखाभरि सेतो अग्लो नजिक हिमाल, चुरचुराहरू काँपिएका ताछिएका भिरहरू, पर्खिरहने लाग्ने पर्वतहरू, पर्खिरहँ लाग्ने पर्वतहरू, पर्वतहरू, पर्खिरहँ लाग्ने पर्वतहरू। मीराको मेरो क्यासेट अझै राख्नुहुन्छ सोधिन्। उत्तर भएन। गिरधर गोपाल दुसरो न कोही, गाउँ प्रथा पुर्याउनु। गाउ मेरे त्यो गिरधर गोपाल दोस्रो न कोही, जाके शिर मोर मुकुट। गाउ असुवन जल सोच सिच प्रेम बेली बई, साधो सँग बैठ बैठ लोकलाज खोइ, लोकलाज खोइ। मेरे त्यो गिरधर गोपाल दोस्रो न कोही, दोस्रो न कोही गाऊ। अब त्यो बात फैल गई जानै सबै कोही, दासी मीरा हरण आए हो नि सो होइ, हो नि सो होइ। बाँसुरी बजाउनु हुन्न अचेल तपाईँ सोधिन्। रोग हुन खोज्यो, छाती दुई छेउ दुई हातले समाए, रोकिदिए डाक्टरले। पुणे हो आज? हो। हेरे सुक्खा भुइँमा प्यान्टको हल्का पहेँलो उता सुक्खा वृत्तहरू कोरेका रहेछन्। अनिवार्यताले झैँ अझै एउटा कोरियो गोलो। चौरस्ताको बेन्चमा बसेर जुन पुणेको जुन हेरिरहेकी छौ। तकदाह पाखाको डाँडामाथि, कालो डाँडाहरूमाथि, धेरै माथि सफा आकाशमा जुन हुन्छ। कालो रुखहरूमुनि लहरै पहेँलो मधुरो बिजुली बत्तीहरू बलेको माथि उज्यालो गोलो ठुलो जुन हुन्छ, जुन बादलमा पस्छ चौरस्तै अँध्यारो पारेर।
फेरि निस्कन्छ आकाशै उज्यालो पारेर। बेन्चमा एक्लै बसेर मैले 1.5-2 घण्टा त्यो जुन हेरेको छु। आज बात मात्रै कति मिठो गर्नुहुँदैछ भनिन्। यस्तै नै हुनुहोस् न सधैँ। लाज रिसाइन्, रिस लजाइन्, अविश्लेषित अनुभव। भने भाषण पुणेको जुनको भाषण राम्रो गरेँ, हिज्जेहरू भुल भएन? एक हँसाइ सकिन्। भने कलाले पनि अनुकरण गर्ने यो दार्जिलिङ र तिमी कहिले बनाएको वाक्य सोधिन्। आत्मीय तपाईँ सीमित सङ्गतिमा नि सोधिन् 5 जनासम्मसँग। कम भने 2 जना, यु र अ। स्वीकारात्मक शिर हल्लाए र अलिकति तपाईँको कामलाई पर्खन्छन् तिनीहरूले, म तपाईँलाई पर्खन्छु, काम नै ठुलो तपाईँलाई पनि भनिन्। किन हँ आत्मीय हामी थोरैसँग हुन सकेको सोधिन्। नपर्खी फेरि भनिन्, मीरा कति रोइन्, कति रोइन् हो कि शक्तता स्वच्छ हुन सकिन् रोएर नै, रुन सकेर नै। सुनौलीमा बैजनी ठूला ठूला मयूरपङ्ख आँचल शिरमा ओढेकी अहिले थिइन्। आज पुणे हो रे भनिन्। आज जुन लागेको वर्णन हेरियो। मोटा गालाहरू दुई कैला बाक्ला खतनाले चेपेर झैँ उचालिए। आँधी बतास आएको पनि कथामा पढौँला, पर्दामा हेरौँला, कल्पना पनि त्यस्तै गरौँला। अर्ध जाग्रत अनि जाग्रत आँखाहरूले हेरिन्। बाहिर हावापानी मच्चेको ऐनादेखि हेरिरहनु कति खुसी लाग्छ। खुसी अहिले पनि भइन्। रुखहरू भिज्छन्, हाँगा भाँचिन्छ, आवाज हुन्छ, हावा चलेको, पानी परेको, पातहरू चुँडिएर उड्दै जान्छन्। वृष्टि हल्लन्छ हावाले, बहल बगेर आउँछ बाटोमा। झ्यालको फाँकबाट भित्र छिरेको सानो डोरो पानीको पनि म सक्दिनँ हेर्न, त्यही हावापानीमा भए लाग्छ। हावापानी चल्दैछ बुझे भइगयो नि, त्यति अति होइन। परेलाहरू मिरिरी तेर्सा बसेका कसेका आँखाहरूले कालो हेरिन्। जडनाक जडगालाहरू नजिक बढेर आए, जीवित आँखालाई अघि पारेर। दैवी प्रकोपदेखि सुरक्षा, प्राकृतिक प्रकोपदेखि सुरक्षा, मानव प्रकोपदेखि सुरक्षा, जीवनलाई बचाउनुपर्छ। बत्तीलाई जस्तो छेकेर हत्केला यसरी दुईतिरबाट उभ्याएर, गोलाकार उभ्याएर। लालटेनको मैलो बत्ती आँखामा देखिन्। लालटेनको बत्ती जस्तो सोधिन्, ठुलो सानो पार्न सकिने? चक्का घुमाएर लालटेनको बत्ती बाँच्नु भएको, आगो जलेको जस्तो, आगो लागेको जस्तो बाँच्नु होइन? ती आँखाहरूमा आगो सरेको सल्केको देखिन्। असुरक्षित स्वतन्त्र भयकारी हिंसात्मक अल्पायु पूर्ण जीवन भनिन्। हामी त्यहाँ थियौँ, हामी त्यहाँ पुग्छौँ होला। सजग शान्त आँखाहरू देखिन्। गर्जो बाघ एकाएक त्यहाँभित्र रिस गर्जो, वन आगो लागेको गर्जो, बल गर्जो, पहिरो गएको गज्रो, अग्लो गज्रो, पिपलको रुख जत्रो पाखा ढाकेर लामो त्यो भुइँ गज्रो, रुखहरू गज्रो, त्यो ठाउँ नै बाघ भयो अनि चकमन्न बनेको भयो। आए आउन सक्छ? सक्ला। दृष्टि रुखै रुखका काण्डहरू छिर्दै पर पुगेकी थिइन्। बाघ नै भयो नि, भयो। आउन सक्छ? आशा सोधिन्। आउँदैन। भुइँमा ब्याग सेतो देखिन्। क्षणहरू दुवै मौन बसेका बिते। बाघ बाँच भन्यो सोधिन्। सुनेर नबोलिरहे। खानुहोस् सबै सबै। आइसक्रिमको धर्के एउटा बट्टा, लामा बदाम छिल्का नङहरूमा समातेकी थिइन्। भन्नुहोस् त, कत्रो भन्नुहोस् त कराएकी कराएँ भनिन्। भन्नुहोस् न, दारा करङमा रोपियोस् रे, ढोकोस् रे, मर्न पाऊँ रे, डर सरीको होस् रे, बाँचौँ रे। नबोलिकन रहिन्। सिगरेट निकाले, लाइटर निकाले। नखानुहोस् है सिगरेट, राम्रा कहिले फर्कन्छन् सोधेँ। बोलिनन्, चुप बने रहे दुवै। सोधिन्, विचारमा बने कि डर लाग्छ रे? के डर? अघि भनेको लागिरहन्छ के डर लाग्छ भने। म गीता पढ्थेँ। पढ्दा पढ्दै सन्यासी बैरागी बन्छु कि डर लाग्थ्यो।
डर लागेर आउँथ्यो भने एकपल्ट होमोसेक्सुअलिटीको एउटा किताब पढेँ। म होमोसेक्सुअल हुन सक्छु, हुन्छु, डर लाग्यो। भने भइहाल्छु कि गरिहाल्छु कि डरहरू हुन्छ। भने भइहाल्यो, भइहाले, गरिहाले केही हुँदैन पनि। विफलता, व्यर्थता, अल्पताले चेतभेदित विरक्त व्यग्र बने। अब हामी नभेट्नु, उता फर्किनु, निश्चल निश्चेष्ट। सोचिरहेकी काला केशहरू कान अघिबाट पनि कालो घुम्री घिच्रोमा दुब्लो झैँ पिठ्यौँमा कालै जम्मा भएर बसेका, कानमा सुनको गोलाकार बुट्टादार पहेँलो उज्यालोमा रिङ्ग सेता गोल पत्थरहरू, सुनको पहेँलो बुट्टै छत्र त्यसतल, त्यसमा सेता गोल पत्थरहरू दुई लहर झुन्डिएका, लामो लुर्कन लगाइराखेकी आज आएकी। अब हामी नभेट्नु, मर्दिहाल्नु, मार्दिहाल्नु, त्यो हो जिन्दगी? सोधे औँलाहरू र हात हल्लाउँदै। जिन्दगी खत्तम भए के जिन्दगी रहन्छ? बाँच्नु जोगिनु जीवन होइन? साँचो जीवन होइन हाम्रो यो? तिम्रो त्यो बाघ, तिम्रो त्यो साँचो बाघको जस्तो बाघ जीवन। रोकिए बोल्ने, मुख बाएका फारेका परास्त विस्मित सङ्घर्षी आँखाहरू। भनिन्, फर्किनु पर्दैन, अब जानुपर्छ भने। हातमा लाइटर पाए, बाले। निलो उज्यालोलाई नमानेको बल्यो, मारे, उभिए, उभिन लागिन्, लगाइन् सेन्डलहरू, पहेँला अग्ला पातका एडीहरू टेकेर ब्याग सेतो टिपेर देब्रे कुममा बोकिदिएँ। तपाईँ साह्रो क्रूर हुनुहुन्छ। कुमहरू गोला गोला हाडमासु ससाना पक्रै हेर्दैछ दाहिने जेठी औँलीले, नङले बदामी आजै लाएको टाईले घोच्दै अघिदेखि हेरिबसेको छ एउटा मान्छेले। बाघ फेरि हेर्नुपर्छ। होचो आधा गोल दैलोबाट भित्रिएपछि दुईजना खोरको सामुमा पुगे। उभे। फलामको डन्डी कति मोटो मोटो, कसैले पसेर नमारोस् भनेर भने मुठीमा नआउने चिसा काला डन्डीहरू देखिन्। भित्ता छत कति बलियो, अरू पशुहरूको डर छैन भने सिमेन्टका बाक्ला भित्ताहरू देखिन्। होचो अँध्यारो छत, भोकै डुल्नु पर्दैन, मासु खान पाएकै छ भने हात्ती बनेलसँगको जम्काभेट र मार्ने लडाइँ छैन। ब्याग लिइन्, राम्ररी राखेको छ भनिन्। च्याप्टा सिँढीहरू नाग्दै झरे भनिन्, बाघ साँच्चै भेटेर बाँचेको हर्ष लागेन हो कि बाघ भेटेर बाँचेको भए? फलामका डन्डीहरू बीचमा बिना अशक्य अकृत्य हुँदै होइन यति हुनु गर्नु। तर हेर, मैले कहिल्यै नगरेको क्षीण बन्धन हाँसियो त्यस हुन सक्ने प्रति, तर निरवच्छिन्न परकीयत्व छ मेरो। बने राधिका नै निशब्द रहे। बाघ शीर्षकको कथा हो यो, कथाकार इन्द्रवहादुर राईको। कस्तो लाग्यो यहाँहरूलाई? मन परे सेयर गरेर साथ दिनुहोला। धन्यवाद।